ल साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो इकोनोमिक्स च्याप्टर 8 मनी एन्ड इन्फ्लेसनको पार्ट 2 को भिडियोमा। यो पार्ट 2 को भिडियोमा चाहिँ हामी यो दुईटाको बारेमा कुरा गर्न गइरहेको छौँ। ल, forms or kinds of money है। ल अब हेर्नुस्, सो इक्जाममा 5 मार्क्सको सोधिन्छ यो। सो यहाँ तपाईँ लेख्न सक्नुहुन्छ, there are different forms or kinds or types of money. These different forms of money are as follow. Number 1 मा के छ, कमोडिटी मनी। तपाईले जुन मोबाइल वा ल्यापटपमा देख्नु भइरहेछ हैन, त्यो पनि एउटा टाइपको कमोडिटी वस्तु हो नि हो। त्यसले पनि केही पैसा होल्ड गर्छ नि, त्यसले पनि केही भ्यालु होल्ड गर्छ नि, त्यही सोचमा यहाँ कमोडिटी मनी भनिएको हो है। So the commodity money use as a money is called commodity money. People had use different types of commodity as money, but these commodities may money lack the qualities of good money as uniformity है। यो जुन तपाईसँग मानौँ त्यो मोबाइल वा ल्यापटपबाट तपाईँ जुन देख्नु भइरहेछ त्यो त हो, त्यसले मनीको काम गर्छ, तर त्यो 100% नै मनीको काम गरेन नि, किनकि उसमा त केही कमी कमजोरी छ। जस्तै युनिफर्मिटीको है, एक समानता हुँदैन के। जस्तै तपाईँ पैसाबाट किन्नुभयो 10,000मा होइन कुनै मोबाइल, त त्यो 10,000 पैसा राख्नु र 10,000को मोबाइल राख्नु के समानता हो त? भएन नि त होइन, एक रूपान्त भएन के, मतलब समानता भएन त्यहाँ, सेम सबै सेम भएन त्यहाँ, पैसा र त्यो मोबाइल एसेट सेम भएन। त्यसपछि हाम्रो स्टेबिलिटीको कुरा आउँछ होइन, स्टेबल रहँदैन, पैसा जति ऊ स्टेबल हुँदै हुँदैन, त्यसले भ्यालु त्यति राख्दै राख्दैन। जस्तै तपाईँको मोबाइल वा ल्यापटपले त्यति भ्यालु राख्दै राख्दैन, केही न केही भ्यालु पनि डिक्रिज भइरहेको हुन्छ। सो त्यो भयो। त्यसपछि डिभिजिबिलिटी, तपाईँ पैसा छ तपाईँसँग, त्यसलाई सानो सानो टुक्रोमा पार्न पायो भन्नको मतलब 1000को नोटलाई 100 सयमा पार्न पायो, तर तपाईँको जुन मोबाइल छ त्यो पार्न पायो त पाएन। त्यसरी नै हाम्रो ड्युरेबिलिटी छ होइन, पैसाको जति ड्युरेबिलिटी छ त्यति तपाईँको मोबाइलको नहुन सक्छ वा ल्यापटपको, ल्यापटप मोबाइल झऱ्यो भने भाँच्दिन सक्छ। सो त्यहाँ त्यो भयो। त्यसपछि ट्रान्सपोर्टेबिलिटी होइन, ट्रान्सपोर्टेबिलिटी कस्तो प्रोनाउन्सिएसन गर्ने गाह्रो भएको हो। ल हाम्रो यहाँ ट्रान्सपोर्टेबिलिटी रहेको छ। सो तपाईँको मोबाइल वा ल्यापटप ट्रान्सफर गर्न गाह्रो हुन्छ, तर पैसा क्यास ट्रान्सफर गर्न इजी हुन्छ। त्यसपछि छ एन्ड प्रोफिटेबिलिटी। अब यो प्रोफिटेबिलिटी भनेको तपाईँ जुन ट्रान्सफर गर्नुहुन्छ त्यो ट्रान्सफर गर्दाखेरि यो पैसा त इजी हुन्छ नि, अनि त्यहाँ त्यो ट्रान्सफर गर्दाखेरि प्रोफिटेबिलिटी हुन्छ है, ट्रान्सफर गर्दाखेरि यसको प्रोफिटेबिलिटी पनि हुन्छ। ल यहाँ प्रोफिटेबिलिटीको भन्नाको मतलब धेरै गाह्रो नबुझ्नु होला होइन, पैसाको एमाउन्ट इन्क्रिज पनि हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ, अल्दो एसेट्सको डिक्रिज भइरहेको हुन्छ, त्यही भएर यहाँ प्रोफिटेबिलिटीको कुरा पनि आयो। जस्तै मोबाइल वा तपाईँ ल्यापटप किन्नुभयो भने त्यसको मूल्य कम भइरहेको हुन्छ नि, तर तपाईँसँग क्यास छ भने त्यसको मूल्य कम हुँदैन। सो त्यही सेन्समा बुझ्दा भयो। त्यसपछि हाम्रो मेटलिक मनी रहेको छ। If the metals like gold and silver are use as a money then it is called metal money. Metal money भनेको बुझ्नु सक्नुभयो, गोल्ड र सिल्भरहरू वा सिक्काहरू 1-2 रुपियाँको, त्यो भयो। त्यसपछि यहाँ अरू केही लेखेको छ, this type of money can use for a very long time because it can not be tear, water resistance and recyclable. बुझिसक्नुभयो होइन, टियर यानि कि च्यातिँदैन, वाटर रेजिस्टेन्ट पानीले केही असर पार्दैन, रिसाइकलेबल यानि कि त्यसलाई फेरि अर्को बनाउन पाइयो नयाँ। But nowadays the metallic use less than paper, तर पेपरभन्दा कम युज भइरहेको छ। यो मेटल मनीको दुईवटा टाइप्सहरू रहेको छन्, स्ट्यान्डर्ड र टोकन मनी। सो यही भइहाल्यो। टोकन मनी भनेको तपाईँ बुझिसक्नु भयो होला, टोकन टाइपको के, जस्तै मानव तपाईँ कुनै मेलामा जानुभयो भने अब कुनै, ल अब त्यो बुझिसक्नु भयो होला। टोकन मनी भनेको एउटा टोकन दिनुको केही पैसाको बदला केही टोकन पाउनु, केही गर्नको लागि, सिम्पल कुरा त्यो भयो। त्यसपछि हाम्रो पेपर मनी, पेपर मनी भनेको बुझिसक्नु भयो होइन, 10 20 1000 100 त्यो सब पेपर मनी त हो। सो त्यही पेपर मनीको बारेमा यहाँ कुरा गरिएको छ। It is issue by government or central bank होइन, कसले त्यो पैसाको नोट बनाउँछ अरे, सेन्ट्रल ब्याङ्क वा गभर्मेन्टले। Such money contain higher value. At present paper money are widely, अहिलेको टाइममा पेपर मनी धेरै युज भइरहेको छन्। Therefore present age is called the age of paper money. अनि यो डिभाइडेड छ चारवटामा, representative paper money, convertible convert गर्न सक्ने, इनकन्भर्टेबल यानि कि कन्भर्ट नगर्न मिल्ने, र फिएट पेपर मनी रहेको छ यो चारवटा। त्यसपछि हाम्रो लास्ट रहेको छ paper or credit money. 5 मार्क्समा आए पनि यो चारवटा मात्र लेख्नु होला, इनफ हुन्छ।
त्यही भएर मैले यिनीहरूलाई अलिअलि ठुलो एक्सप्लेन गर्दैछु। ल अब ब्याङ्क अर क्रेडिट मनीमा हेर्नुहोस्, the cheque drawn as a demand or current deposit of commercial bank is called bank or deposit money. The bank deposit can be turn into money by the depositors by the means of cheque. अब यो बुझ्नुहोस्, हामीसँग जुन ब्याङ्कमा पैसा हुन्छ त्यो ब्याङ्कमाको पैसा हामी चेकद्वारा झिक्न पनि त पाइयो होइन, वा त्यहीद्वारा डाइरेक्ट पेमेन्ट पनि गर्न पाइयो। सो त्यो एउटा फर्म अफ मनीको काम गर्यो कि गरेन? 100% गर्यो। त्यसपछि अब क्रेडिट मनीको कुरा भनेको नर्मली हामी डेप्टमा लिएको यानि कि उधारमा लिएको मनीलाई हामी क्रेडिट मनी भनेर हामी बुझ्छौँ। So credit money is a form of currency that is created by establishing future debts, claims or obligations हो। सो हाम्रो धेरै टाइम नगरौँ, धेरै राति भइसकेको छ। सो यो भइहाल्यो। अब चाहिँ हामी qualities or characteristics of good मनीतर्फ जाउँ। ल यो नि 5 मार्क्समा आयो भने 5 मार्क्समा आउँछ। So the qualities or characteristics of good money are general acceptance, यानि कि जेनरली एक्सेप्ट गरिन्छ है, जेनरली भनेको धेरै जसोमा एक्सेप्ट गरिन्छ। The essential quality of good money is that it should be acceptable होइन। एउटा अब हेर्नुहोस्, राम्रो मनीको यहाँ कुरा गरेको छ। यता हामीले मनीको बारेमा धेरै कुरा पढिसक्यो, कमोडिटी मनी होइन, मेटलिक मनी, पेपर मनी र हाम्रो ब्याङ्क अर क्रेडिट मनी हो। यो चारवटा मनी मध्ये राम्रो गुड मनी कुन हो त? त्यो गुड मनी हुनको लागि यो सब पोइन्ट्सहरू number 1 point, number 2, number 3, number 4 है, यो पोइन्टहरू फुलफिल गर्यो भने त्यो हाम्रो गुड मनी हुन जान्छ के हो। सो जेनरल एक्सेप्टेन्स हामी बुझिसक्यौँ, जसले मतलब सबै मान्छेले होइन हेजिटेट नगरोस् त्यो पैसा लिनमा। जस्तै हामी नेपालमा छौँ भने नेपाली पैसा र इन्डियन पैसामा फरक पनि भयो नि, मानौँ त्यतिमा नजाऊँ। कुनै मान्छेले तपाईँले क्यास दिइरहेछ, कुनै मान्छेले होइन क्यास त्यो मान्छेले के भनिरहेछ कि एउटा क्यास दिन्छु कि कमोडिटी दिन्छु। कमोडिटी भनेको कुनै वस्तु भने तपाईँ के लिनुहुन्छ? क्यास लिनुहुन्छ, त्यो वस्तु लिन खोज्नु हुँदैन नि। ल सिम्पल कुरा छ। त्यसपछि profitability, an important quality of good money is profitability because profitability make easy to transfer from one place to another. So यहाँ फेरि त्यही प्रोफिटेबिलिटीको कुरा आयो, ट्रान्सफर गर्न एकदम इजी हुन्छ है, र मनीको र त्यसको दाम बढिराख्नुपर्छ, यानि कि डिग्रेड हुनु भएन, घट्नु भएन। जस्तै तपाईँ सुन किनेर राख्नुभयो र पैसा राख्नुभयो भने नर्मली मानौँ सुनको दाम घट्यो भने है त्यो प्रोफिटेबिलिटी भयो त भएन, तर पैसाको मूल्य घटेन भने त्यो प्रोफिटेबिलिटी भयो। सिम्पल कुरा यति बुझ्नुहोस्। त्यसपछि हाम्रो स्टोरेबिलिटी, यानि कि स्टोर गर्न सकिने। So money should be storable and it should not depreciate with the time. If money can not storable when it will be depreciated. Paper money has the equality of storability. यसले के भन्न खोजेको भने तपाईँ केही कुरा किनेर राख्नुहोस् होइन, जस्तै सुन चाँदी किनेर राख्नुको सट्टामा पनि तपाईँ डाइरेक्ट हेर्नुहोस्, सिम्पल कुरा यहाँ के भनेछ भने त्यो जुन पैसा राम्रो मनी हुनको लागि त्यसलाई स्टोर गर्न इजी होस्। अब त्यो स्टोर गर्न के इजी होस् त्यसको मतलब यहाँ छैन, सोध्या छैन। सो यहाँ स्टोर गर्न इजी होस् भनेर तपाईँ लेखिदिनुहोस्, पैसा स्टोर गर्न इजी छ, सुन स्टोर गर्न इजी छ, त्यो सब नलेख्नुहोस्। ल साथीहरू, यसरी हाम्रो स्टोरेबिलिटीको पनि सिधो होइन, बिचबिचमा अब आएर यहाँ केटाहरू डिस्टर्ब गरिदिरहेछन् होइन, त्यही भएर अहिले ल। त्यसपछि अब हाम्रो डिभिजिबिलिटीको कुरा रहेको छ। So good money is that which could be divided into small units. जस्तै हो हेर्नुहोस्, गुड मनी हुनको लागि त्यसलाई स्मल स्मलमा डिभाइड गर्न सक्नु पर्यो, सिद्धो। अब त्यो केलाई डिभाइड गर्न सक्नु पर्यो? गोल्डलाई हो कि मनीलाई हो कि पेपर मनीलाई हो कि कोइन मनीलाई हो कि, त्यो सबमा नजानुस्। त्यसपछि durability, money should be durable. If it is not durable then after sometimes it started to lose its value. Simple. So यो ड्युरेबिलिटी भनेको बुझिसक्नुभयो, एकदम ड्युरेबल के। जस्तै अब के भनौँ तपाईँलाई, ड्युरेबल अब जस्तै यो पेन्सिल भयो र कुनै सिसा भयो भने पेन्सिल र सिसालाई हामी तल झार्छौँ भने सिसा फुट्यो भने त्यो ड्युरेबल छैन, पेन्सिल फुटेन यसको मतलब त्यो सिसाभन्दा धेरै ड्युरेबल छ, सिधो। सो हाम्रो यो पार्ट 2 को भिडियो पनि सिद्धो है। अब हामी पार्ट 3 को कुरा गर्छौँ अर्को भिडियोमा।